के तपाईँ युके अध्ययनको लागि जाने सोच्दै हुनुहुन्छ? के तपाईँ कस्तो खालको कन्सल्टेन्सीबाट एप्लाई गर्दै हुनुहुन्छ र तपाईँको भिसा चाहिँ कति दिनमा लाग्छ भन्ने कुरा तपाईँलाई लागिरहेको छ भने आज म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट केही इन्फर्मेसन लिएर आइसकेको छु। फर्स्ट अफ अल, तपाईँको डिपेन्डेन्ट के हो त? कुन कुन कोर्समा एप्लाई गर्दाखेरि, मास्टर अफ रिसर्च कोर्समा एप्लाई गर्दाखेरि डिपेन्डेन्ट एप्लाई गर्न सक्नुहुन्छ र यसको रिक्वायरमेन्टहरू के कस्ता पाउन सक्नुहुन्छ र कुन कुन युनिभर्सिटीले यो प्रोग्राम लिएर आइसकेको छ भन्ने विषयमा हामी आज कुराकानी गर्नेछौँ। फर्स्ट कुरा, मास्टर अफ रिसर्च कोर्स यस्तो कोर्स हो जसमा तपाईँको चाहिँ फुल्ली टाउट कोर्स हुँदैन, यसमा पुरै रिसर्च गर्नुपर्ने हुन्छ। त्यो कोर्समा मात्र तपाईँले डिपेन्डेन्ट लिएर जान सक्नुहुन्छ। सम कोर्स इन युके तपाईँको चाहिँ 50% टाउट कोर्स हुन्छ, पढाइ हुने कोर्स हुन्छ र 50% रिसर्च कोर्स हुन्छ। नाम मात्र रिसर्च हुन्छ, तर त्यो कोर्समा तपाईँले डिपेन्डेन्ट लिएर जान सक्नुहुन्छ। सो फुल्ली तपाईँको चाहिँ यो तपाईँको चाहिँ रिसर्च हुने कोर्समा मात्र तपाईँको डिपेन्डेन्ट लिएर जान सक्नुहुन्छ। एउटा नयाँ युनिभर्सिटी आइसकेको छ, युनिभर्सिटी अफ वुल्भरह्याम्पटन। त्यो युनिभर्सिटी अफ वुल्भरह्याम्पटनमा मास्टर अफ रिसर्च तपाईँको इन्टरनेसनल बिजनेस, बिजनेस म्यानेजमेन्टहरू, हेल्थ साइन्सको कोर्सहरू रहेको छ र रिलेटेड कम्प्युटर साइन्सको कोर्सहरू पनि छ। र मास्टर अफ रिसर्चमा तपाईँ पनि यदि युके जाँदै हुनुहुन्छ र यो मे इन्टेक एप्लिकेसन ओपन भइसकेको छ र यो मे इन्टेकमा यदि तपाईँको 55% ब्याचलरमा छ र 12 क्लासको इङ्ग्लिसमा बी मात्र छ भने मास्टर अफ रिसर्च कोर्सको लागि एप्लिकेसन धमाधम खुलिसकेको छ र offer letter just only 24 आवरमा university of वुल्भरह्याम्पटनको offer letter लिएर जान चाहनुहुन्छ। र फीको कुरा गर्दाखेरि जस्ट ओन्ली 5000 डिपोजिट गरेर कास एप्लाई गर्न सक्नुहुन्छ र टोटल फी भनेको 13,500मा मास्टर बाई रिसर्च इन युकेमा तपाईँ पढ्न जान चाहनुहुन्छ। यही नजिकको इन्टेक भनेको अप्रिल मे इन्टेकको रहेको छ र तपाईँ यदि जान चाहनुहुन्छ भने master by research with dependent हामीलाई आज सम्पर्क गर्न सक्नुहुन्छ। थप विषयमा केही कुरा जानकारी लिन चाहनुहुन्छ, मास्टर अफ रिसर्च हो भने धनञ्जय स्टडी अब्रोड स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.